नमस्कार, म शुक्लागण्डकी महोत्सव 2079 को निर्देशक र शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष समुन्द्रराम श्रेष्ठ। र हामीले यो शुक्लागण्डकी क्षेत्रमा विशेष गरी हिजोका दिनमा पनि हामीले चाहिँ खरेन्टार महोत्सव भनेर हामीले आयोजना गर्दै आएको त्यही महोत्सवलाई हामीले परिमार्जन गरेर अहिले एउटा नगरस्तरीय शुक्लागण्डकी महोत्सव 2079 आयोजना गरिरहेका छौँ। यो महोत्सव हामी सबैको महोत्सव रहनेछ, किनभने हामीले सबै क्षेत्रलाई सबै विधालाई हामीले समेटेर यो महोत्सव आयोजना गर्दैछौँ, जुन चाहिँ फागुन 18 गतेदेखि 29 गतेसम्म यो सञ्चालन हुँदैछ। यो खरेन्टार शुक्लागण्डकी वडा नम्बर 6 मा हामीले सञ्चालन गर्न लागिरहेका छौँ। र विशेष गरी यो महोत्सवमा हामीले चाहिँ भलिबल प्रतियोगिता एउटा चाहिँ पालिका स्तरीय भलिबल प्रतियोगिताको आयोजना गरेका छौँ। त्यसै गरी हामीले खुल्ला नृत्य प्रतियोगिता र लोकगायन प्रतियोगिता, रत्तौली गीत प्रतियोगिता, त्यसै गरी उद्घाटनको दिनमा हामीले यस क्षेत्रमा रहेका विभिन्न जात जातिहरूको आफ्नै वेशभूषा झल्कने खालको सांस्कृतिक झाँकीको कार्यक्रम, विभिन्न जातिहरूको आफ्नै संस्कृति झल्कने बाजा गाजा सहितको झाँकीको कार्यक्रम पनि रहेको छ। त्यसकारण पनि म शुक्लागण्डकीदेखि वरपर रहेका सम्पूर्ण जात जाति समाजहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको यो आफ्नै महोत्सव हो। तपाईँहरूले उद्घाटनको दिनदेखि यो समापनसम्मको अवधिसम्म यहाँहरूले आफ्नै तरिकाले यसमा सहभागी भइदिनु होला। कोही प्रतियोगिताको रूपमा सहभागी भइदिनु होला, कोही चाहिँ झाँकीको रूपमा, कोही चाहिँ तपाईँको चाहिँ मनोरञ्जन लिनको लागि पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। र साथसाथै तपाईँहरूले उत्पादन गरेका स्थानीय स्तरका कृषिजन्य वस्तुहरू, त्यसै गरी स्थानीय स्तरमा यहाँहरूले उत्पादन गरेका उद्योगका सामानहरू पनि यहाँहरूले यो महोत्सवमा ल्याएर यहाँहरूले बिक्री पनि गर्न सक्नुहुन्छ, प्रदर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। साथसाथै तपाईँहरूलाई हामीले चाहिँ के चाहिँ निःशुल्क स्टलको व्यवस्था पनि गरेको कुरा भएको हुनाले तपाईँहरूले आफूले उत्पादन गरेका स्थानीय स्तरका कृषि सामग्रीहरू, घरेलु उद्योगहरूलाई पनि सहभागी गराउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो महोत्सव हामीले चाहिँ एकदमै व्यवस्थितका साथ हामीले चाहिँ यो महोत्सव सञ्चालन गर्दैछौँ। राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू, लाइभ कन्सर्टको हामी 3 दिन लाइभ कन्सर्ट कार्यक्रमहरू र साँझको समयमा हामीले आधुनिक कलाकारहरूलाई बोलाएर पनि यो महोत्सवलाई अझ यसलाई रमाइलो गर्न लागिरहेका छौँ। बाल उद्यानका कुराहरू छ, खानाका परिकारका कुराहरू छ, विभिन्न प्रकारका चाहिँ हामीले चाहिँ व्यवसायी स्टलहरू पनि रहेको छ र स्थानीय स्तरका व्यवसायी साथीहरूलाई पनि एउटा प्रोत्साहन होस् भनेर हामीले विशेष छुटमा हामीले स्टलको व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि सबैजनाहरूले यो महोत्सव आफ्नो भन्ने खालको हामीले महोत्सव बनाएका छौँ र यसलाई अझ केही त्यसमा चाहिँ कमी कमजोरी भएछ भने पनि तपाईँहरूले अति नै आफ्नो सम्झेर यो महोत्सव सफल बनाउनका लागि तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलिदिनु होला। र विशेष गरी यो महोत्सव हामीले चाहिँ के गर्न खोजेका छौँ भने यस क्षेत्रमा रहेको पर्यटकीय क्षेत्रहरूलाई हामीले चाहिँ यसलाई प्रचार प्रसार गरेर प्रवर्धन गर्दैछौँ। हामीले दगाम भुजीकोटलाई हिजो होमस्टेको रूपमा विकास गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। ऐतिहासिक धार्मिक स्थलहरू तिनखोले देवी मन्दिर, ढोरबराई मन्दिर लगायतका मठ मन्दिरहरू, यहाँ रहेका मठ मन्दिरलाई पनि हामीले यसलाई प्रवर्धन गरेर यसका बारेमा हामीले चाहिँ यो महोत्सव मार्फत प्रचार प्रसार गरिरहेका छौँ। त्यसै गरी मिलेनियम ट्रेकको कुरा छ, रक गार्डनको कुरा छ, गुफाका कुराहरू छ। हाम्रो चाहिँ छिमेकी नगरपालिका भीमातमा रहेको चाहिँ यो चाहिँ धुन्दर सिद्ध गुफा लगायतका कुराहरूलाई हामीले अकलादेवी मन्दिर, त्यसै गरी मूलबराई मन्दिर लगायतकालाई पनि हामीले प्रवर्धन गरिरहेका छौँ। महोत्सव मार्फत हामीले प्रचार प्रसार त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकलाई पनि हामीले कसरी त्यो क्षेत्रमा ल्याउन सकिन्छ भन्ने खालको हामीले त्यसलाई एउटा प्याकेजको कार्यक्रम पनि गराएका छौँ। हामीले पर्यटक क्षेत्रको छुट्टै हामीले चाहिँ एउटा चाहिँ संयोजक पनि तयार गरेका छौँ। विशेष गरी हामीले नगरपालिकासँग समन्वय गरेर, यो नगरपालिकासँग हामीले समन्वय गरेर यस नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयको शैक्षिक सामग्री प्रदर्शन गर्ने, कृषिजन्य वस्तुहरूलाई प्रदर्शन गर्ने, बिक्री गर्ने र सम्भावित जे जस्तो अवस्थामा हामीले यहाँ प्रदर्शन गर्न सकिन्छ नगरपालिकाले पनि हामीलाई सहयोग गर्ने कुरा आइरहेको छ। त्यसकारण पनि यो सबैको महोत्सव भएको हुनाले सबैजनालाई यो महोत्सवमा सहभागीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।